यहाँनिर युट्युब भन्ने अप्सन छ भने यसमा क्लिक गर्नु होला, नभए युट्युब सर्च गर्नु होला हैन, youtube.com search गर्नु होला। तपाईँको यहाँनिर youtube.com मा गएपछि यो युट्युबमा ओपन गर्नुहोस्। युट्युब ओपन भइसकेपछि तपाईँको यहाँनिर गएर यो डेस्कटप भन्ने अप्सनमा जानुहोस्। डेस्कटप भन्ने अप्सनमा गइसकेपछि तपाईँको यहाँनिर यस्तो खालको इन्टरफेस खोल्नुहुन्छ। तपाईँको इन्टरफेसमा तपाईँ यहाँनिर जानुहोस् आफ्नो your channel भन्नेमा। Your च्यानलमा क्लिक भइसकेपछि फेरि पनि तपाईँ आफ्नो प्रोफाइलमाथि क्लिक गर्नुहोस्। तपाईँ यहाँनिर जानुहोस् युट्युब स्टुडियो भन्नेमा, युट्युब स्टुडियोमा क्लिक गर्नुहोस्। तपाईँको युट्युब स्टुडियोमा क्लिक भइसकेपछि तपाईँको यहाँ सबैभन्दा तल यहाँनिर तपाईँको सेटिङ अप्सन आउँछ। यो सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक भइसकेपछि यहाँनिर तपाईँको जेनेरलमा भनेको तपाईँको यहाँनिर भनेको यो आफूलाई कुन क्यारेन्सीमा अब युट्युब चलाउने त्यो क्यारेन्सी यहाँ हुन्छ। अनि त्यहाँबाट तपाईँ यहाँ तल देखाएको छ च्यानल भन्ने छ, अपलोड डिफल्ट भन्ने छ, पर्मिसन भन्ने छ। यो च्यानलमा क्लिक गर्नुहोस् है। च्यानलमा क्लिक भइसकेपछि तपाईँको यहाँनिर यस्तो खालको इन्टरफेस खोल्नुहुन्छ, देख्नुहुन्छ यहाँनिर। यो इन्टरफेस खोलिसकेपछि तपाईँ यहाँनिर एडभान्समा जानुहोस्। यो एडभान्समा गइसकेपछि तपाईँ यहाँनिर छ, यहाँनिर तल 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 सबैभन्दा तल आउनुहोस्। तलभन्दा अलि माथि सब्सक्राइब काउन्ट, र सब्सक्राइब काउन्ट्समा अहिले मैले मेरो लक गरेर राखेको छ, हिट गरेर राखेको छ, हाइड गरेर। तपाईँ पनि यहाँनिर तपाईँकोमा टिक भएको हुनुपर्छ। त्यो टिकमा फेरि एकचोटि टिक थिच्नुहोस्। तपाईँको त्यो टिकमा फेरि एकचोटि टिक थिचिसकेपछि तपाईँको यहाँनिर यो टिक हट्छ। त्यो टिक हटिसकेपछि तपाईँ साइडमा गएर यो सेभ भन्ने बटन छ, एउटा क्लोज एउटा सेभ, सेभ भन्ने बटनमा तपाईँ जानुहोस् र सेभ गरिदिनुहोस्। यति सेभ गरिसकेपछि तपाईँको जति पनि यहाँनिर कति सब्सक्राइब भएको छ काउन्ट भनेर तपाईँको साथीलाई थाहा हुँदैन। तपाईँको साथीलाई यो काउन्ट थाहा नभएपछि तपाईँको सब्सक्राइब साथीहरूले बढ्दै बढाउँदै काउन्ट गर्न नपाएपछि साथीहरूले बढाउँदै जाने सम्भावना हुन्छ। त्यसैले आफ्नो सब्सक्राइबहरू चाहिँ लुकाएर राख्नु होला धेरै नभइन्जेलसम्म, नयाँ नयाँ युट्युबर युजरहरूले चाहिँ भनेर भन्न चाहन्छु है। हस्, धन्यवाद। अब मेरो त अलरेडी यो ओके, अब ब्याक गर्छु। अब ब्याक भइसकेपछि मैले मेरो युट्युब खोलेर देखाउँछु तपाईँलाई। मेरो युट्युब खोलेको छ। मेरो युट्युब खोलेर म प्रोफाइलमा जान्छु। मेरो प्रोफाइलमा जान्छु। प्रोफाइलमा गएपछि यहाँनिर मेरो सब्सक्राइब यति भनेर देखाएको हुँदैन। हजुरहरूको पनि यस्तै गरेर आफ्नो सब्सक्राइब लुकाउनु होला। धन्यवाद।